Welcome back सबैजनालाई एभरेस्ट अनलाइन एकाडेमीको यो सिट एक्सेल सिटको बारेमा पढाइरहेको सिरिजमा चाहिँ तपाईँलाई फेरि स्वागत छ। आजको यो भिडियो चाहिँ अलिकति सानो हुन्छ। यसमा चाहिँ हामी बेसिकली के सिक्छौँ भन्दाखेरि सिटहरूको बारेमा सिक्छौँ है। जस्तै हाम्रो बुकहरूमा पेजहरू हुन्छ नि, छुट्टै छुट्टै पेज, त्यस्तै यहाँ पनि सिटहरू भन्ने हुन्छ है। यहाँ तलपट्टि तपाईँ देख्न सक्नुहुन्छ। अहिले हामी सिट वानमा छौँ है। जस्तै सिट वान, यो सिटको काम चाहिँ के हुन्छ भन्दा सपोज फर इक्जाम्पल ल मैले यसलाई यहाँ रिनेम गरेर यो चाहिँ सपोज ल जनवरीको बिल हो अरे, ल जनवरी बिल हो अरे है। अब म चाहिँ फेब्रुअरीको बिल पनि राख्नु पऱ्यो। अब यहीँ तल यसरी फेब्रुअरीको बिल यहीँ तल राख्नुभयो भने त मजा आएन। जस्तै मैले यहाँनिर तल यहीँ तल यसरी फेब्रुअरीको बिल त राख्न अलिकति हेर्न नि गाह्रो हुन्छ। अब त्योभन्दा बरु बेटर म के गर्छु भन्दाखेरि यहाँनिर प्लस आइकन छ है, प्लस आइकनमा क्लिक गरेर मैले अर्को सिट बनाएँ। अब सिटलाई रिनेम गरेर म फेब्रुअरी बिल भनेर राखेँ मैले। ल फेब्रुअरी बिलमा चाहिँ मैले ल यहाँ राखेँ। अब यो त मैले उताकै भ्यालुहरू ल्याएको सबै हेर्नु है, यो छ। अब मैले फेब्रुअरीमा चाहिँ ल हाम्रो फेब्रुअरीमा चाहिँ हामीले दुईवटा बिस्कुट मात्रै खायो अरे, मेसिन हामीले किनेनौँ अरे है। अब 304 रुपियाँ मात्रै खर्च भयो अरे। अब यहाँ मैले यो दुईवटा भने छुट्टै छुट्टै कुरा हेर्नुहुन्छ कि, जस्तै फेब्रुअरीमा त फेब्रुअरीमा हेर्नु, फेब्रुअरीमा त मेसिनमा नि खर्च भएको, हाम्रो यत्रो खर्च भएको। अब यहाँ त जनवरीमा त हाम्रो मेसिनमा नि खर्च भएको, तर फेब्रुअरीमा त हाम्रो खर्च भएको छैन। अब यस्तै गरेर मैले अर्गनाइज गर्नु मलाई सजिलो हुन्छ क्या। अब मलाई अर्को अब मैले जनवरी फेब्रुअरी मार्चको नि बिल बनाउन सजिलो हो। मार्चमा मेरो के केमा खर्च भएको छ भन्दाखेरि ल मार्चमा चाहिँ मैले केही पनि किन्दै किन्दिनँ अरे। ल मार्चमा चाहिँ मैले यति मात्रै किनेँ अरे, ल तिनवटा कुरा मात्रै किनेँ अरे। अब यो तपाईँलाई यसरी जनवरी फेब्रुअरी गर्दै यो अब मैले नाम पनि चेन्ज गर्न पाएँ नि त। जस्तै ल एभरेस्ट अनलाइन एकाडेमी बिल भनेर राखेँ ल मैले। ल मैले हेडिङ पनि अब मलाई सबै कुरा अर्गनाइज भयो क्या। जस्तै यो एभरेस्ट अनलाइन एकाडेमीको बिलको एक्सेल रहेछ, यो चाहिँ जनवरीको बिल रहेछ, यो चाहिँ फेब्रुअरीको बिल रहेछ, यो चाहिँ मार्चको बिल रहेछ भनेर अब मलाई एकदम अर्गनाइज गर्न सजिलो हुन्छ नि त यो, होइन त। अब तपाईँलाई अलिकति अझै राम्रो बनाउनु मन छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले बोर्डरहरू नै हाल्नुहुन्छ है। जस्तै तपाईँले यहाँनिर यस्तो क्लिक गरेर यहाँनिर तपाईँले यहाँ बोर्डर भनिन्छ, तपाईँले बोर्डर हाल्नुभयो भने तपाईँले कुन कुन खाले बोर्डर हाल्ने, सबै कोठा कोठालाई यस्तो यस्तो खाले बोर्डर हाल्नुहुन्छ कि अब यस्तो खाले हाल्नुहुन्छ कि बिचमा मात्रै हुने टाइपको हाल्नुहुन्छ कि, तपाईँलाई हेरेर हुन्छ है बोर्डर चाहिँ। अहिले चाहिँ मैले यही हालेँ। अब अर्को भनेको चाहिँ तपाईँले अब टेक्स्टको कलर जस्तै अब मलाई यो टोटल चाहिँ अलिकति ल टोटल भने चाहिँ अलिकति रेड रेड चाहियो ल, ए रेड कलर भयो नि यो। अब यो चाहिँ मलाई अलिकति बोल्ड चाहियो ल, टोटल चाहिँ मलाई अलिकति बोल्ड चाहियो भने मैले यहाँ माथि पनि छ, नभए मैले कन्ट्रोल बी थिच्न पनि मिल्छ है। कन्ट्रोल बी चाहिँ बोल्ड भयो नि, अलिकति मोटो मोटो देख्यो नि। ल अब अन्डरलाइन पनि गर्नु मिल्छ, कन्ट्रोल you थिचेर पनि तपाईँले अन्डरलाइन गर्न सक्नुहुन्छ नि, यस्तो यस्तै गर्नु मिल्छ है। सो यो भने चाहिँ एकदम बेसिक फर्मेटिङ कुरा हो। यो चाहिँ अब तपाईँले यहाँ टेक्स्टको साइजहरू पनि यसरी बढाउन सक्नुहुन्छ है, यसरी बढाउन घटाउन सक्नुहुन्छ। अब अर्कोमा चाहिँ इटालिक्स, अब अलिकति यस्तो ढल्क्यो अलिकति यो नि गर्न सक्नुहुन्छ। अब अर्को भनेको चाहिँ तपाईँले फन्टहरू पनि चेन्ज गर्न सक्नुहुन्छ है। जस्तै यहाँनिर टाइम्स न्यू रोमन गऱ्यो भने अलिकति लेखाइ पनि अलिकति फरक पऱ्यो नि। जस्तै योमा चाहिँ कसरी लेख्ने भनेर यो फन्टहरूमा चाहिँ अहिले त्यस्तै पहिला जस्तै राखिदिएँ मैले, र यो पनि पहिला जस्तै भयो है त। सो यो एकदम बेसिक फर्मेटिङको कुराहरू भयो। पार्ट थ्रीमा चाहिँ हामी अब कन्डिसनल फर्मेटिङहरूको कुरा गर्छौँ है त। कसरी कन्डिसन दिने, कसरी यसलाई अब अलिकति कन्डिसनको हिसाबमा डाटाहरू डिस्प्ले गर्ने भनेर हामी त्यो कुरा गर्छौँ। सो आजको लागि यति नै भयो। पार्ट थ्री पनि हाम्रो युट्युब च्यानल अपलोड भइसकेको छ, त्यो हेर्न नबिर्सिनु होला। So thank you for watching, please do subscribe our channel. Thank you.